Once again, welcome to my vlog from my home. फेरि पनि स्वागत गर्न चाहन्छु। बिहानै उठेको चाहिँ अघि नै नुहाइदिएँ कुकुरलाई। कुकुर नुहाएर उहाँ चाटेर बसेको छ, रिसाएर खप्नु खाने गरेको छ, नुहाइदियो भनेर खप्नु खाने छैन हेर न, उहाँ चिसो चिसो छ, उहाँ रिसाएर उहाँ टाउका हाल्न दिँदैन फेरि। कुकुरलाई नुहाइदिएँ। अब मेरो शरीरलाई नुहाउने कुरो छ, म नुहाउँछु। अब भोलि हिँड्ने कुरो छ हाम्रो। कुकुरलाई नुहाएर मैले नुहाइसकेको छु, फ्रेस भयो। यहीँ अगाडि दाएर नुहाएको। हेर त, म पनि नुहाएँ भाइ, त रिसाउँथिस् नि, घाम तापेर बसेको छ ऊ चाहिँ।
रहेको हुँदा आफ्नो सम्बन्धित वडा कार्यालयमा सम्पर्क राखी वडाबाट योजना सङ्कलन।
बिहानदेखि यहाँ अपलोड गरिरहेको, बल्ल 61% भएछ। अबको भिडियो यो पछाडिको भिडियो यो आउँदैछ, योभन्दा पछाडि अगाडिको यहाँ अपलोड गर्दैछु। एडिट गर्न पनि त्यस्तै भएछ। यहाँ अब इन्टरनेट एकदम स्लो छ, त्यही भएर लगभग एउटा 2-3 जिबीको फाइल डाउनलोड गर्नु पर्यो, अपलोड गर्दाखेरि लगभग 4-5 घन्टा लागिरहेको छ। भात चाहिँ मम्मीले पकाइरहनु भएको छ। अब खाना तरकारी म बनाउँदैछु। अब चाहिँ मम्मीको काम धेरै छ र तरकारी पकाउनु पऱ्यो। यहाँ साग, यहाँ चाइनिज साग रहेछ, लसुन, आलु। मम्मीले आलु खानुहुन्न फेरि, अब त्यसो छानेर। यो चाहिँ मेरो किचन, ग्यासहरूको चुलो नि यहीँ छ। यहाँ कोइलाबाट बाल्ने चुलो, भात चाहिँ यहाँ कोइलाबाट पकाइन्छ यसमा। सबै व्यवस्थित छ, बस्ने कोही भइएन, त्यस्तै हो। यहाँबाट हिजो मैले जुन योभन्दा अघिल्लो भिडियोमा जुन माउन्टेन देखिएको थियो, मैले यहीँ किचनकै ढोकाबाट खिचिरहेको छु। अहिले चाहिँ यहाँ क्लाउडी रहेछ। यस्तो छ बाली, के गर्ने अब, माया लगाएर रहने आमा एक्लै, हामी यहाँ बस्न सकिने, त्यही भएर आमा पनि जाँदै हुनुहुन्छ। हिजोको माछा थियो, त्यो माछा पनि अलिकति झोल बनाएर खानु पऱ्यो, राखिदिएको थियो त्यो माछा अनि आज साग र भात खाने गाउँको त्यस्तै। यो घरै पल्टेको केरा।
बल्ल 90% भएको छ। अब आज अन्तिम दिन, त्यही भएर बाहिर चाहिँ म भित्र पकाउँदैछु। बाहिर चाहिँ एकदमै सबैको हल्ला हल्ला भइरहेको छ कि, किनभनेदेखि गाउँभरिका आमाहरू आएर ए घर खाली भयो यस्तो उस्तो यहाँ त्यहाँ भन्दै हुनुहुन्छ। अब उहाँहरूले भनेको कुरो त ठिकै हुन चाहिँ, तर के गर्ने, हेरौँ न त्यहाँ के के भन्दैछन्, म जस्ताको तस्तै दृश्य देखाउँदैछु।
म आएँ भने किनिहाल्छ।
त्यसले के के गर्यो गर्यो।
छोरा बुहारी नाति नाति उन्छन् अनि के अन्त यहाँ एक्लै हो, कामै कोही नभएको ठाउँमा के बस्नु त नि?
यहाँ रोडको छेउमा जग्गा सट्टापट्टा गरेर टन्न बनाएदेखि
पस्न नसकेर जानु
अब
यहीँ बिक्री हुन्छ।
खान्छ पारो।
नौसाइदेखिको सबै साटेर यहीँ पारे, यहीँको जग्गा अहिले सबैलाई फोहोरी हुने भयो सबै जग्गा।
जानु परिहाल्छ नि, छोरा छोरी नाति नातिला उइछन्, एक्लै के बस्नु त नि?
होइन, बस्न त दुःख छ बिचरा, बोल्न पनि छैन,
नहुनेले कमाउँछन् खान्छन् नि,
बोल्ने साथी कोही छैनन्।
बिहान चिया पकाएर खाउँ भने नि छैन। एक्लो व्यवहारमा एक्लै बसेकालाई थाहा हुन्छ। तर यी भुटियाहरूले यहाँ लामो घर बनाउनु हुँदैन,
लामो बनाएर
उही बस्दा बस्दा बस्नु भएछ, अब यहाँ के आमा
लामो प्लास्टर गरेर ढलान गरेर झिलिमिली पारेर बनाउनु हुँदैन भुटिया। घरको सबै देउदेउता लिएर जाने
सबै जाने भयो रेकर्ड गरेर। के भन्ने अब,
देउता त यहीँ छन् हो, यहीँ छन्, लय छैन मैले।
होइन अब के भन्नु त, अब आफ्नै आमा गणेश भन्न मिलेन, अब लान्छन् भने के भन्नु त।
आए
अब
मलाई पोहोर मुसिरदेखि पोहोर मुसिरमा जान्छ भनेर कान्छा फकाएर दुबई पठाएको मैले।
त्यो जानु परिहाल्छ नि,
दुबई जाने बेलामा मुसिरमा जान्छु म, यो धानभित्र जान्छु भने कान्छो छोरा त्यति भनेर पठाएँ।
होइन, एक्लै राख्न त ठिक होइन।
जान्छु भने उहिले भनेको हजुरआले
हामीलाई दियो भने घरै छन्, आनन्द छ।
त्यहाँबाट मुसिर आयो। अब त जाने होला भने ए छोरा गहुँ छरिहाल्यो, गहुँ साहुँ थन्क्याएर चैतमा जाउँला भने त्यति बेला पनि झुक्क्याएँ।
ए जाने कुरो त रहेन त नि आमाको।
यी भुट्याइले गर्नु गरेछ, यी भुट्याइ, यी काहीँ नभएका भुट्याइले।
त्यहाँबाट फेरि अलि चैत आयो, म जान्न के गर्छु
आमाले मार्ने भयो मलाई।
आउँदाखेरि
मैले भन्नु अहिले
होइन, यो बाबुआमा लिएर जानेलाई त रिस उठ्छ,
बोल्दा भने त आमै
मेरो आफ्नै आत्माले
साह्रै नै दुख्छ।
माइलाउने हिँडे कान्छा
हुन अझ
हारेर जानु,
पनि हिँड्यो,
भन
सबै आउँछन् मान्छे यहाँ।
मेरो आत्माले हारो। अब म गएर खान सक्दिनँ,
शून्य
एकपल्ट त्यहीँ पोखरा जाउँ लागेको छ, अब जे होला अन्त त घुमिसकियो।
अब म रात दिन एक्लै कति बस्छु त। यत्रो 8जना परिवार छ, 7जना 5जना चुला छन् हामी थिए।
अब यहाँ त अब ऊ आउँछ जङ्गली आएर भन्ला,
अब चारवटा मात्रै हुने भयो, म हेरेपछि चारवटा हुने भयो चुला। 5 चुला लागेको थियो
आउँछ आउँछ
हिँड्दैन बन्नु बाटो
हाम्रो,
जङ्गली
बाटो।
8जनाको परिवारमा 5 चुला लागेको थियो।
आइहाल्छ नि।
अब चाहिँ 4 चुला हुन्छ म हेरेपछि। अनि कति दुःख गरौँ मैले चाहिँ, कति ए दिदी,
होइन, दुःख त होइन, एक्लै बस्नु पर्यो।
तिमीहरूभन्दा अगाडि आएर दुःख गरेँ मैले, के दुःख गर्नु, तिमीहरू आउँदा धेरै सुख, मैले अहिले कति दुःख गरेँ गरेँ,
ए दिदी, मेरो असल मेरो भित्र आइमाईको मुख देखाउनु थिएन, जोडा राणा बाबु छोरा थिए। कसरी कुन तरिकाले बस्यो होला कि भगवान्लाई थाहा होला कि मलाई थाहा होला।
यिनीहरू आउँदा धेरै सुख थियो नि
यही तिमीलाई थाहा छ।
त्यति गरेर दुःख गरेर बसेर
मेरी आमाले।
यो गरामा बिसमरी आउँथ्यो होला, यो घर मचान बनाए
अहिले खाना पनि थिएन, लाउन पनि थिएन। बाहिरी सारी भने त 7 ठाउँ चालेर लगाएको मैले।
हो
दुःख के सुख लुक्दैन दुःख लुक्दैन अरे, मैले कसैलाई भनिनँ। लोरी खाएपछि खाना पनि पुग्दैन थियो।
भनेर के साध्य।
तिमीहरू त्यसो भन्छ, मैले के गर्ने होला,
कुन दुःखले बसेँ म।
तर यी भूत ठुला भएर यी भुट्याइले कुललाई लिएर गए, केटीलाई लिएर गए।
अहिले मलाई केही कुराको खाँचो छैन, साथको खाँचो परेर हिँड्न लागेको म।
हो एउटा साथी त चाहिन्छ
मलाई अहिले साथको खाँचो भएको, अर्कोको खाँचो छैन दिदी।
हो, होइन, मैले
खानालाई जे खाए पनि के हो
मलाई
अरूको छ भनेर भनिनँ।
त नि,
जस्तो लाए पनि ए भोला यस्तो चाहियो भनेर पनि दिन्छन्। मलाई छोरी वर्षमा 3 जोड दिन्छ, चप्पल जुत्ता धरिदिन्थे।
अनि
जान्छ लुगा के भएर
छोराले
उनीहरू बोल्ने साथी
भने
दिएका छन्, खानालाई खाँचो पनि छैन,
नभएर यसो दुख्ने
लुगा लुगा।
लाउनलाई खाँचो पनि
बेलामा
अब उहाँ
छैन, सबै
नि यसो पानी
रोशनले दिएछ एउटा साडी,
थोक छ। मैले एउटा साथ नपाएर मात्रै साथ खोज्न जान लागेको।
रोशन कहाँ दिएछ एउटा साडी, फेरि कसलाई ओठेर पनि उहाँ प्रकाश खान उहीँ पुर्याइदिएछ। लु लुगै लुगा, लुगा के गर्नु जान्छ लुगा।
होइन, मलाई पनि दिए यो औँसीमा छोरीहरू आउँदैनन् आमै।
आज चाहिँ देख्नुभयो, अब देखिहाल्नुभयो अब गाउँका, अब गाउँ छोडेर जाने भएपछि यस्ता उति धेरै कुरा बिहानदेखि आज त्यही भइरहेको छ। अब कहिले आएर भन्छन् कस त्यस्तै हो, अब के गर्ने समस्या। गाउँ छोड्न मन मलाई लागेन लाग्न चाहिँ, त्यही पनि के गर्ने, गाउँ खाली नै छोड्न मन त अब मैले त पहिले छोडिसकेको, तर खाली चाहिँ गर्न मन लागेन। तर आमा एक्लै बुढेसकालमा के गर्ने, सबैको समस्याको बावजुद पनि अब आज चाहिँ अन्तिम दिन। भोलि चाहिँ अब आजसम्मको गाउँतिरकै मेरो भ्लग हेरिराख्नु भएको छ भनेदेखि भोलिबाट चाहिँ अब काठमाडौँ गएका, हुन त रिजर्भ गाडी छ, भिडियो बनाउनु सजिलै होला। पोखरासम्म जानलाई रिजर्भ गरेको छु, तर काठमाडौँ बस्ने कुरो छ भोलि चाहिँ। हेर्दै जाउँ के हुन्छ, जे जस्तो हुन्छ देखाउँदै जानेछु। यस्तो गाउँ छोडेर हिँड्नुपर्ने अवस्था आएको छ, के गर्ने, हिँड्नु हो नि, अवस्था नआउने पनि बस्ता हुने पनि हिँडिरहेका छन् भनेदेखि अब हामी त हिँड्नै पर्ने नि स्थिति। अब सानैबाट हिँड्यौँ, हिँडेपछि अब त्यही हो, गाउँमा आएर बस्न भेटिन्छ।
आमा हुनुहुन्थ्यो घर, अब आमा पनि मसँगै जाँदै हुनुहुन्छ, त्यही भएर मेरो घर नि अब टोटल्ली खाली। तर म चाहिँ आउँछु 2-3 महिना, 2-3 महिनामा आमा छोरा मिलाएर आउँछु। चटक्कै माया गर्दा कहाँ सकिन्छ यसरी बाउले दुःख गरेर बनाएको घर, जन्मघर। आज पनि यस्तै यस्तै दिन रह्यो, लगभग धेरै प्याकिङतिर बित्यो, देखिहाल्नु भयो। जे जस्तो लाग्यो अहिलेको आजको भिडियो अन्त्य गर्न चाहन्छु। के कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, good night, stay with Rajan.